त्यसपछि के भयो त? राज्यप्रति जनताको आक्रोश झनै चुलियो। त्यसपछिको घटनालाई दोस्रो चरणको क्रान्ति भनिन्छ। 1917 को अक्टोबरदेखि नोभेम्बरसम्म भएको क्रान्ति हो यो दोस्रो चरणको क्रान्ति। हेर, दोस्रो चरणको क्रान्ति। दोस्रो चरणको क्रान्ति भनेको कहिले भएको रहेछ? 1917 अक्टोबरदेखि नोभेम्बरसम्म। यसलाई अक्टोबर क्रान्ति भन्नुको कारण पनि यही हो। अनि यो क्रान्तिको नेतृत्व कसले गर्यो? बोल्सेभिक भन्ने नयाँ पार्टी आयो। पहिले यतिखेर मोन्सेभिक भन्ने पार्टी थियो। यो बेला रुसमा एउटै पार्टी थियो मोन्सेभिक भन्ने। पहिलो रुसी पहिलो चरणको क्रान्तिको नेतृत्व कसले गरे भनेपछि मोन्सेभिक पार्टी भन्ने। पहिले चाहिँ मोन्सेभिक भन्ने पार्टीले नेतृत्व गरेको थियो, मोन्सेभिक पार्टीले नेतृत्व गरेको थियो पहिलो चरणको आन्दोलनमा। दोस्रो देखिएन है सर, मोन्सेभिक भन्ने पार्टीले नेतृत्व गरेको थियो पहिलो। दोस्रो चरणको आन्दोलनमा चाहिँ बोल्सेभिक भन्ने पार्टीले नेतृत्व गर्यो। यो आन्दोलनमा नेतृत्व बोल्सेभिक भन्ने पार्टीले गर्यो। बोल्सेभिक भन्ने पार्टीमा एकजना मान्छे थिए, ती मान्छेको नाम के हो? लेनिन भन्ने। कहिलेकाहीँ माओवादीहरूले, एमालेहरूले, कम्युनिस्टहरूले लेनिनवाद माओवाद भन्ने सुन्नु भएको छ? हो, ती हुन् लेनिन भन्ने। यतिखेर नेतृत्व कसले गरेको थियो? बोल्सेभिक पार्टीबाट लेनिन भन्नेले, लेनिनले नेतृत्व गरेका थिए। लेनिन है, लेनिन भयो, लेनिनले नेतृत्व गरेका थिए बोल्सेभिक पार्टीमा। अब सुरु सुरुमा नेतृत्व गरेका, अब यिनको त केही पनि नपुग्ने भयो नि त, सङ्गठन बनाएको छैन, केही पनि बनाएको छैन, सुरु सुरुमा भएको पार्टी भयो, त्यति खासै जनताहरूले पनि सुरुमा रुचाएका थिएनन्। अनि 1917 फेब्रुअरीमा चाहिँ के भयो भनेपछि 17 अक्टोबरबाट सुरु भएको क्रान्ति, त्यसपछि के भयो? राजालाई पदच्युत गरियो, पदच्युत गरेर राजालाई हटाइयो। राजालाई हटाएर मोन्सेभिक पार्टीले नेतृत्व गर्यो। मोन्सेभिक पार्टीको नयाँ अस्थायी सरकार बन्यो। त्यसको नेतृत्व अलेक्जेन्डर केरेन्स्कीले गरे। त्यसपछि राजालाई पदच्युत गरियो, राजालाई पदच्युत गरी मोन्सेभिक पार्टीको नेतृत्वमा अस्थायी सरकार बन्यो। बोल्सेभिक होइन है, मोन्सेभिक नै हो, अघिल्लो नै हो। राजालाई पदच्युत गरी मोन्सेभिक पार्टीको नेतृत्वमा